राज्यले बन्दुक गोली बारुद चलाइरहेको छ, तपाईँहरू खाली हात गइरहनु भएको छ। कसरी सम्भव हुन्छ? कसरी युद्ध छेड्नु
पुलिस लगाएर रातको 3 बजे के अरे रुख काटेर अनि चाहिँ पुलिसको सुरक्षामा त्यो केबल कार बन्न सम्भव छ? आफ्नो नेताले जे गर्दा पनि विरोध नगर्ने, जे गर्दा पनि समर्थन गर्ने, हाई हाई गर्ने,
भनेपछि हाई हाई, जे गरे पनि हाई हाई, आँखा चिम्लेर ठक्क बन्द गरेर त्यहाँ अरबौँ खरबौँ आफ्नो नेताले भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि,
हाई हाई गरे पनि के विरोध नगर्ने, बरु डिफेन्ड गर्ने, सपोर्ट गर्ने, चुप लाग्ने, बरु सपोर्ट गर्ने, त्यो खालेको झोले भनेको त्यो हो होइन।
देश बेचेर खाए पनि चुप लाग्ने, मुख बन्द, त्यो खालको झोले
केपीजीले नेपालको पहिलोपल्ट होला गाउँ टोलमा जाँदाखेरि, विदेशमा जाँदा पनि केपी चोर देश चोर भन्ने तपाईँले पहिला त्यो लेभलमा कहिले सुन्नुभएको थियो? कालो झन्डा देखाइन्थ्यो होइन, कालो झन्डा देखाइन्थ्यो, चित्त नबुझेको कुरो विरोध गरिन्थ्यो।
सुनेको थिएन, सुनेको थिएन।
तपाईँ टिकापुर काण्ड हेर्नुहोस् न, हेर्दाखेरि त थारूहरूलाई सबै जेल हालिदियो, के अरे दबेको जस्तो लाग्यो होइन। पछि त त्यहाँ नागरिक उन्मुक्तिले त सबै सिट जित्यो त।
जस्तो कोशी आन्दोलनको पहिलो दिन हैन, पहिलो दिनको घटनालाई हेर्ने हो भने जनताले महासागरै उर्लेको थियो नि त। तपाईँहरूले के छ भने त्यो दिन चाहेको भएदेखि, नेतृत्वले खुट्टा नकमाएको भएदेखि शान्तिपूर्ण ढङ्गले त्यो महासागरले बिस्तारै बिस्तारै ठेल्दै ठेल्दै गएर ढुङ्गो मुढा नगरिकनै त्यो मुख्यमन्त्री कार्यालय चाहिँ कब्जा गर्ने स्थिति थियो। तर नेतृत्वले ठुक्क लक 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 हात खुट्टा कमाउनु हो कि कमाएको हो नि त त्यो दिन।
अरिङ्गलको गोड काट्नुको लागि एक हप्ताको लागि उसले प्लान बनायो भन्छ नि, यो त राज्यलाई फेर्ने योजना हो। त्यो एक वर्षमा त्यो 13 महिनामा नहुन सक्छ।
दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले नेपाल आवाज लगायत विभिन्न अनलाइनमा हेरिरहनु भएको छ, यहाँलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जो प्रोफेसर डाक्टर महेन्द्र लावती हुनुहुन्छ। म लामो भूमिका गरिनँ, यति भनेपछि तपाईँहरूले धेरै लामो भूमिका गर्नु पर्दैन म ठान्छु। स्वागत छ डाक्टर महेन्द्र लावतीज्यू, यहाँलाई सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद निम्तो दिनुको सन्चै नै छु।
तपाईँ पछिल्लो समयमा निकै चित परिचित हुनुहुन्छ पहिचानवादी नेताको रूपमा। के छ तपाईँको पहिचानको मुद्दा कहाँ पुग्यो, के भइरहेको छ यति बेला?
अहिले हाम्रो पहिचानको मुद्दा चाहिँ हामी चाहिँ सकेसम्म छरिएर रहेका पहिचानवादी शक्तिहरूलाई एकीकृत गर्ने भन्ने लक्ष्य अनुसार अहिले हामी दुई तिन कुरोमा निरन्तर अगाडि बढिरहेको छौँ। एउटा चाहिँ चारवटा राजनीतिक शक्तिहरू मिलेर एउटा पार्टी निर्माण गर्ने, अर्को चाहिँ आन्दोलनको लागि मोर्चाबन्दी पनि जारी राख्ने, विभिन्न अब त्यो पार्टीमा आउन नसक्ने शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउने, र त्यसबाहेक अब देशको परिस्थिति अनुसार जुन भ्रष्टाचारको इस्युहरू छ, समृद्धिको सवालहरू छ होइन, अन्यायको कुरोहरू छ, त्यस्ता कुरोहरूमा पनि अरू को कोसँग चाहिँ सहकार्य गर्न सकिन्छ भनेर उहाँहरूसँग पनि विभिन्न चरणमा वार्ता गर्ने कुरोहरू हामी अगाडि बढिरहेका छौँ।
तपाईँले पछिल्लो समयमा संयुक्त मोर्चा पनि एउटा गठन गर्नुभएको थियो होइन, त्यसको तपाईँ संयोजक पनि हुनुहुन्छ। तपाईँहरू जति कतिवटा पार्टी मिलेर चाहिँ तपाईँहरू मञ्च एउटा गर्नुभएको थियो, संयुक्त गठन गर्नुभएको थियो,
हामी चारवटा राजनीतिक शक्तिहरू मिलेर,
चारवटा राजनीतिक शक्ति। अन्य राजनीतिक शक्ति त थुप्रै छ नि। तपाईँहरूको पहिचान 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 भनेर कराउने त थुप्रै हामीले झुन्डाहरू देखिरहेका छौँ क्या, सानो सानो हुन्छ नि एउटा खुद्रे पसल जस्तो क्या, त्यहाँ होलसेलबाट चाहिँ नि ल्याउने होइन, अलिकति 2 रुपियाँ नाफा खाने जस्तो क्या, मतलब देखिन्छ नि त त्यस्तै। किन यस्तो हो? आखिरी मुद्दा तपाईँहरूको एउटै होइन, तपाईँहरूको गन्तव्य एउटै, बाटो किन अलग, दोकान किन अलग भन्ने सवाल हमेसा तपाईँहरूलाई जनताहरूले गरिरहेको छ क्या यो प्रश्न।
यो असाध्यै राम्रो प्रश्न हो। यस्तै प्रश्नहरू जनताबाट बारम्बार सुनेर हामीले सकेसम्म जो जोसँगै आउन सकिन्छ उनीहरूलाई एक ठाउँमा ल्याउँ भन्ने हाम्रो प्रयास हो। अब त्यसले गर्दा जो जो पार्टीमा आउनु सक्नुहुन्छ पार्टीमा आउनुहुन्छ, पार्टीमा आउनु नसक्ने तर कुनै सवालमा आन्दोलनमा सँगै आउनु सक्नेहरू चाहिँ मोर्चाबन्दीमा रहिरहनुहुन्छ, मोर्चाबन्दीभित्रबाट पनि पार्टीमा आउनेहरू चाहिँ पार्टीमा आउनु सक्नुहुन्छ। र पछि चुनावको बेलामा पनि अर्को हामी चुनावी गठबन्धन पनि तयार हुन्छ, जसमा चाहिँ अब अन्य शक्तिहरू पनि आउन सक्छन्। त्यसले गर्दा यो अब सबैलाई अब सबै एउटै पार्टीमा आइदिए हुने तर विभिन्न कारणवश चाहिँ आउनु नसक्ने देखेको हुनाले हामीले त्यो दुई तिन तरिकाले चाहिँ अब आन्दोलनको लागि हुन्छ कि होइन, पार्टीको लागि हुन्छ कि वा पछि चुनाव लड्नको लागि सहकार्य गठबन्धनको लागि हुन्छ, जुन जुनमा चाहिँ जो जो सहज मान्नुहुन्छ उहाँहरूलाई त्यो त्यो चरणमा अगाडि ल्याउने हिसाबले चाहिँ हामी यो अरू पहिलाभन्दा अलिकति बेग्लै ढङ्गले हामी अगाडि बढिरहेको
जे होस् तपाईँहरूले एकीकृत एकता हुनुपर्छ है भन्ने एउटा सन्देश दिनुभएको छ होइन।
छौँ।
तपाईँले जति बेला धरानमा त्यो प्रेस विज्ञप्ति दिनुभयो त्यति बेला पनि प्रश्न उठाएको थियो, तर यो एकता कतिन्जेलसम्मको लागि हो भन्ने त्यस्तो बिचमा खटपट त आएको छैन नि।
त्यस्तो हाम्रो खटपट छैन र अझ भन्ने हो भने अरू साथीहरू पनि यसमा चाहिँ सामेल हुन चाहिरहनु भएको छ होइन। तर अब त्यो कस्तो हुँदो रहेछ भने यो चारवटा शक्तिहरू चाहिँ हामी अब विभिन्न चरणमा छलफल गरेर एउटा टुङ्गोमा पुगेका छौँ। अरू नयाँ शक्तिहरूसँग अर्को चरणमा कुरा गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यो चरणबद्ध अहिले चारवटा शक्ति पछि अरू थपिन्छन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब चरणबद्ध रूपले अगाडि बढिरहन्छ।
तर तपाईँ निकै यहाँभित्र निकै तपाईँले एक्सर्साइज गर्नुभयो, पहिचानवादी शक्तिहरूलाई अथवा सङ्गठनहरूलाई अथवा नेतृत्वहरू सबैलाई एकीकृत गर्नका लागि तपाईँले निकै एक्सर्साइज गरेको हामी गरिरहनु भएको छ। तपाईँलाई के अनुभव भयो वास्तवमा यो पहिचानवादीहरू एकीकृत नहुनुको कारण चाहिँ के रहेछ? आफ्नो कारण रहेछ कि अरूको कारणले रहेछ?
अब यो चाहिँ अब यसै भन्न सकिएन होइन। कस्तो देखिन्छ भने एउटा चाहिँ पहिचानवादीहरूमा चाहिँ अब पहिचानको आन्दोलनप्रति सबै समर्पित हुनुहुन्छ, सबैलाई त्यसमा प्यारो छ, तर अब त्यसले मात्र उहाँहरूलाई एक ठाउँमा राख्न सकेन होइन। अब कस्तो हुँदो रहेछ भने कुनै पनि राजनीतिक शक्तिमा त्यो कुनै पनि एउटा पार्टीमा सबैले आफ्नो ठाउँ देखे भने अडेर रहन्छन्। अब खालि त्यहाँको सर्वमान्य नेताको मात्र ठाउँ देखे भने सर्वमान्य नेतासँग कुरा मिलेन भने छुटिएर जाने पनि हुँदो रहेछन्। त्यसले गर्दाखेरि त्यो विभिन्न पहिलाको अनुभवहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो यस्तो लोकतान्त्रिक पार्टी बनाउँ जहाँ चाहिँ अध्यक्षसँग सबै कुरा नमिलेर पनि हामी एक ठाउँमा बस्न सक्छौँ। त्यसले गर्दा त्यस किसिमको हामीले संरचना बनायौँ, त्यस किसिमको प्रक्रियाबाट हामी अगाडि बढ्यौँ भने सबै कुरोमा सबै एकमत हुनु पर्दैन। अब बेसिक कुरोहरूमा एकमत भएर कुनै कुनै कुरोमा फरक फरक मत लिन सकिन्छ। त्यसरी र त्यो त्यस्तो पार्टीमा सबैलाई ठाउँ हुनु पर्यो। अध्यक्षसँग कुरा नमिल्ने बित्तिकै त्यो पार्टीमै बस्न नसक्ने वातावरण हुनु भएन भने यी विभिन्न तरिकाले चाहिँ हामीले चाहिँ त्यो अब संरचनाको कारणले गर्दा, व्यक्तित्वको टकरावले गर्दाखेरि अब आदि इत्यादिले गर्दा पहिला एक ठाउँमा हुनुभएको थिएन। अब त्यो हामीले अध्ययन गरेर विश्लेषण गरेर चाहिँ अब ती समस्याहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर हामीले त्यस किसिमको भोलि दल बनाउँदाखेरि पनि सबैलाई अटाउने संरचना बनाउनुपर्छ भन्ने सोचमा लागेका छौँ।
लाग्नु भएको छ। के छ यहाँभित्र बढी लक्ष्य र उद्देश्य केन्द्रित भन्दा पनि बढी अवसरवादी, अवसरको खोजीमा पनि कतिपय भौतारिरहेको हो कि भन्ने त्यस्तो देखिन्छ। त्यस्तो के छ?
त्यसमा म पूर्ण रूपले त्यसमा सहमति छैन, किनभने अवसरै खोज्ने भए होइन, सुन्नु
तपाईँ त्यस्तो नहुनु होला, तर त्यहाँभित्र त त्यस्तो देखिन्छ नि त,
होइन, जस्तो उदाहरणको लागि अवसरै खोज्ने भए त एमालेमा जान्थे, काङ्ग्रेसमा जान्थे होइन, अरू माओवादीमा जान्थे होला। तर यहाँ कतिपय पहिचानवादी नेतृत्वहरू त्यस्तो अवसर खोजेर एमाले काङ्ग्रेसतिर पनि जानु भएको छैन, तर आफू पनि मिल्नु भएको छैन होइन। त्यो किन त भन्दाखेरि चाहिँ अब हाम्रो एनालिसिस चाहिँ अब सबैलाई ठाउँ हुनु पर्यो। जस्तो अब हामीले प्रस्ताव गरेको दलमा हामीले के प्रस्ताव गरेका छौँ भने दुई टर्म लगातार अध्यक्ष बन्नु नपाइने, तेस्रो पल्ट बन्नु पाइने, भनेपछि एकजनाभन्दा बढी व्यक्तिले पाइयो नि त होइन।
सबैले अवसर पाउने, सबैले नेतृत्व गर्न पाउने
अवसर पाउने, बढीले अवसर पाउने होइन। अब आकाङ्क्षा त राख्नु पाइयो नि त होइन।
पाइयो।
भोलि कार्यकर्ता साथीहरूले नेताहरूले छान्नुभयो भने पाउनुहुन्छ। त्यसले गर्दाखेरि दुई टर्म लगातार बन्नु नपाइने, तेस्रोपल्ट बन्नु पाइने। अनि जस्तो अब हाम्रो विभिन्न अब स्थानीय लेभलमा पछि संसदकै सिटको लागि पनि केन्द्रले नतोक्ने, सम्बन्धित सङ्घीय प्रतिनिधि सभाको लागि त्यो क्षेत्रको पार्टीका सदस्यहरूले सहमति वा चुनाव हो भने बहुमतबाट जो चाहिँ छानिनुहुन्छ उहाँ छानिने, केन्द्रले टुङ्गो नगर्ने, सम्बन्धित क्षेत्र। त्यसो गर्यो भने जो खट्नुहुन्छ, जो पपुलर बन्नु हुनुहुन्छ होइन, जो आफ्नो क्षेत्रमा खटिनुहुन्छ उहाँ छानिनुहुन्छ। त्यही किसिमले हामी नगरपालिकामा, वडामा, लेभलमा त्यसरी चाहिँ टुङ्गो गर्ने। त्यसो भन्दा काम गर्नेले मौका पाउँछ। अध्यक्षसँग कुरा नमिले पनि भयो सबै कुरोमा, तर यदि आफ्नो कार्यकर्ताहरूको माझमा उहाँ सक्षम हुनुहुन्छ, पपुलर हुनुहुन्छ भने मौका पाउनुहुन्छ। त्यसो गर्दा चाहिँ हामीले सोचेको सबैको लागि ठाउँ हुन्छ।
भनेपछि तपाईँहरूले परिकल्पना गरेको अथवा निर्माण गरेको सङ्गठनमा सबैले समान रूपमा अवसर पाउनेछन् र सबैको अधिकार सुनिश्चित हुन्छ भन्दा त्यो ग्यारेन्टी छ? ग्यारेन्टी छ त्यसमा?
त्यो ग्यारेन्टी किन गर्नु सकिन्छ भने हामीले त्यसरी गरेनौँ भने हामी पनि त्यो सानो झुन्डा भएर बस्छौँ। त्यो सानो झुन्डा भएर बस्नुलाई के राजनीति गर्नु होइन? त्यसले गर्दाखेरि ठुलो बनाऊ पार्टी, ठुलो बनाएर सबैले अवसर पाइन्छ होइन, सबै कुरा सम्बोधन हुन्छ। सानो भएर सानो एउटा टुक्रे पदमा लडाइँ गर्नुभन्दा ठुलो पार्टी बनाऊ, कोही चिफ मिनिस्टर बन्नेला, कोही प्राइम मिनिस्टर बन्नेला, कोही मन्त्री बन्नेला, प्रदेशमा।
कसैले केन्द्रमा, कसैले प्रदेशमा, कसैले हो। यही चाहिँ अलिकति पहिचानवादीहरूको अलिकति समस्या विगतदेखि के देखिन्छ भने एउटा सीमित होइन क्षेत्रको लागि, सीमित एउटा प्रदेशको लागि लडिरहेको देखियो। त्यो पनि माथिबाट आशीर्वाद होइन पाइएला र चाहिँ होइन माथिबाट देला र खाउला भन्ने स्थिति त्यस्तो देखियो। अब तपाईँहरूको यो पहिचानवादी सङ्गठनभित्र पनि धेरै हामीले झोले प्रवृत्ति देखेका छौँ क्या। अहिले सामान्य प्रधानमन्त्रीले हुन त मै झोले हुँ होइन, म झोले हुँ भनिसकेपछि अरूलाई झोले हुनु खास अप्ठ्यारो पनि भएन। के छ तपाईँहरूको त्यहाँभित्र चाहिँ कतिको झोले प्रवृत्ति छ? जो काङ्ग्रेसबाट आएको झोलेहरू, एमालेबाट आएको झोलेहरू, माओवादीबाट आएको झोलेहरू अथवा पहिचान विरोधी पार्टीबाट आएको झोलेहरूले कतिको असर गरेको छ त्यहाँभित्र?
यसमा नि कस्तो छ भने अब झोले भनेको झोलेको परिभाषा के? मैले चाहिँ झोलेको परिभाषा चाहिँ आफ्नो नेताले भ्रष्टाचार गरे पनि अन्धभक्तको रूपमा समर्थन गरिबस्ने होइन, आफ्नो नेताले बदमासी गर्दा
भनेपछि अहिलेको प्रधानमन्त्रीले त्यो भनेको झोलेको परिभाषा त्यही हो?
मैले गर्ने परिभाषा त्यही हो। किनभने आफ्नो नेताले जे गर्दा पनि विरोध नगर्ने, जे गर्दा पनि समर्थन गर्ने, हाई हाई गर्ने,
भनेपछि हाई हाई जे गरे पनि हाई हाई, आँखा चिम्लेर ठक्क बन्द गरेर त्यहाँ अरबौँ खरबौँ आफ्नो नेताले भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि,
हाई हाई गरे पनि के विरोध नगर्ने, बरु डिफेन्ड गर्ने, सपोर्ट गर्ने, चुप लाग्ने, बरु सपोर्ट गर्ने, त्यो खालेको झोले भनेको त्यो हो होइन।
देश बेचेर खाए पनि चुप लाग्ने, मुख बन्द, त्यो खालको झोले। त्यस्तो झोलेले त देश खतम गर्छ त नि, सबै सफाबै पार्छ त।
होइन देशै अनि देश सखाप भएन त, हाम्रा छिमेकी देशहरू कहाँ कहाँ पुगिसके होइन।
के भएर त, के भएर त्यो केपी ओलीले अब हाम्रो प्रधानमन्त्री अहिले त केपी ओली भनेको त अहिलेको त सम्माननीय प्रधानमन्त्री हो नि त, सबैको हो नि त होइन? सबैको अभिभावकले त्यसो भन्न मिल्छ? एउटा फेसबुक वालमा प्रोफाइलमा राखेर सबैलाई म झोले हुँ भन्न लाउन त्यो नैतिकता राजनीतिक सिद्धान्तभित्र पर्छ? ल भनिदिनुहोस् त, तपाईँ एउटा प्रोफेसनल होइन प्रोफेसर हो, ल भनिदिनु त।
राजनीतिक सिद्धान्त अन्तर्गत पर्दैन। त्यसले गर्दाखेरि नै केपीजीले नेपालको पहिलोपल्ट होला गाउँ टोलमा जाँदाखेरि, विदेशमा जाँदा पनि केपी चोर देश चोर भन्ने तपाईँले पहिला त्यो लेभलमा कहिले सुन्नुभएको थियो? कालो झन्डा देखाइन्थ्यो होइन, कालो झन्डा देखाइन्थ्यो, चित्त नबुझेको कुरो विरोध गरिन्थ्यो।
सुनेको थिएन, सुनेको थिएन।
तर अहिले त संसारमा तपाईँ न्युयोर्क जानुहोस्, दुबई जानुहोस् वा त्यतिकै मान्छेहरू वा नेपालकै गाउँठाउँमा जानुहोस्, कहीँ झापड हानेको छ, कहीँ केपी चोर भनिदिएको छ भनेपछि त्यो उहाँको अनैतिक कार्यविधिले गर्दाखेरि मान्छेहरू आयोजित भएर मान्छेहरू खुलेआम विरोध गर्न थालेका छन्।
जसले गर्दाखेरि कार्यकर्ताहरूले जो विरोध गर्ने जनताहरूमाथि अभद्र व्यवहार पनि गर्यो होइन।
हजुर,
अब तपाईँ एउटा पहिचानवादीको नेता होइन, अब तपाईँहरूको पहिचान एक खालले नि यसो हेर्दाखेरि बाहिरबाट तपाईँहरूको पहिचान त तुएको जस्तो देखिन्छ नि त। कोशी आन्दोलन कहाँ पुग्यो, मुकुमलुङमा नो केबल कार कहाँ पुग्यो, खोइ?
यसमा सुन्नुहोस् है, दुई तिन कुरा म भन्छु। कोशी आन्दोलन हामी तपाईँहरूले अब मान्छेहरूले बाहिरदेखि हेर्दा तुएको जस्तो लाग्छ होइन, तर त्यो कोशी आन्दोलनमा टेकेर हाम्रो इलाम दुईको उम्मेदवार जकेन्द्र सिंह थेगिमले अघिल्लो चुनावभन्दा 4 दोब्बरभन्दा बढी मत पाउनुभयो होइन।
डक्टर सिंह
म यो आन्दोलनहरू नि सरसर्ती हेर्दा राज्यले दबाएको जस्तो कि लाग्छ क्या। जस्तो तपाईँ टिकापुर काण्ड हेर्नुहोस् न, हेर्दाखेरि त थारूहरूलाई सबै जेल हालिदियो, के अरे दबेको जस्तो लाग्यो होइन। पछि त त्यहाँ नागरिक उन्मुक्तिले त सबै सिट जित्यो त होइन। मधेसमा पनि त पहिला 70-80 जना मान्छेलाई मार्यो, दबाएको जस्तो देखिन्थ्यो, मधेसी पार्टीहरू त्यसरी राइज हुनुभयो। अहिले पनि यहाँ कोशी आन्दोलन दबाएको हो कि जस्तो लाग्ला, मुकुलम आन्दोलन दबाएको हो कि जस्तो लाग्ला, तर तपाईँ टिकापुरको के अरे उदाहरण लिने हो भने, मधेसको उदाहरण लिने हो भने अब काङ्ग्रेस र एमाले कति सकिन्छन् त्यो भोलि हेरौँला। पहिलोको दाँजोमा यो एक नम्बरमा सकिए, धेरै हदसम्म उनीहरू सकिन्छन्। टिकापुरले त्यही देखायो नि त,
टिकापुरको उदाहरण दिनुभयो,
मधेसको पनि उदाहरण।
तर के टिकापुरको जनता जस्तो यहाँको जनता सचेत भए त, अथवा यहाँको नेतृत्वहरूले त्यत्रो बलिदान त्याग गर्न सक्छ त? रेशम चौधरीले जेल बस्न, आजीवन जेल बस्न तयार हो, के तपाईँहरू तयार हुनुहुन्छ त?
हामी पनि तयार छौँ, हाम्रा साथीहरू गोली खान पनि तयार हुनुभयो, त्यो त देखियो नि त, बलु डाँडामा देखियो होइन, विभिन्न कुङलिङमा देखियो। त्यसले गर्दा हाम्रो साथीहरू आन्दोलन कर्मीहरू तयार हुनुहुन्छ, हामी तयार छौँ। त्यसले गर्दाखेरि नै अब टिकापुरको जुन लेभलमा दमन भयो, मधेसमा जुन लेभलमा दमन भयो अझैसम्म त्यो भएको छैन। तर पक्कै पनि मुकुलुङमा त दमन भएको छ नि, कोशीमा लाज्याङ शहीद हुनुभयो होइन नोकोसी आन्दोलनमा। त्यसले गर्दा यसको आउटकम पनि काङ्ग्रेस र एमालेलाई पर्छ, जसरी मधेसमा पर्यो, जसरी टिकापुरमा पर्यो। त्यसले गर्दा आगामी निर्वाचनमा म ढुक्कका साथ भन्न सक्छु, यो मुकुलुङ आन्दोलन र नोकोसी आन्दोलनले गर्दा यहाँ काङ्ग्रेस र एमालेको मत धेरै खस्किन्छ। कति खस्किन्छ त्यो भोलि हेरौँला, टिकापुर जतिकै खस्किन्छ वा मधेस जतिकै खस्किन्छ त्यो हेर्नु बाँकी छ। किन त्यति नखस्किएला, किनभने त्यो लेभलमा दमन भएको छैन, तर दमन त भयो नि। त्यसले गर्दा मेरो विचारमा यसपालिको आउने चुनावमा एमाले र काङ्ग्रेस र सायद माओवादीलाई पनि पहिलाको दाँजोमा उहाँहरूको निकै मत खस्किन्छ त्यो दमनले गर्दाखेरि।
होइन, जनता त धेरै हदसम्म तपाईँलाई साथ दिएको देखिन्छ। जस्तो कोशी आन्दोलनको पहिलो दिन होइन, पहिलो दिनको घटनालाई हेर्ने हो भने जनताले महासागरै उर्लेको थियो नि त। तपाईँहरूले के छ भने त्यो दिन चाहेको भएदेखि, नेतृत्वले खुट्टा नकमाएको भएदेखि शान्तिपूर्ण ढङ्गले त्यो महासागरले बिस्तारै बिस्तारै ठेल्दै ठेल्दै गएर ढुङ्गो मुढा नगरिकनै त्यो मुख्यमन्त्री कार्यालय चाहिँ कब्जा गर्ने स्थिति थियो। तर नेतृत्वले ठुक्क लग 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 हात खुट्टा कमाउनु हो कि कमाएको हो नि त। त्यो दिन पुलिसहरू त ब्याग सरिसकेको थियो नि त, प्रहरीहरू। अनि भोलि दोस्रो पटक आउनुभयो, उहाँहरू पनि आफ्नो प्रहरीले आफ्नो तयारी गरेको देखियो, जनता पनि घटेको देखियो। अब नो केबल कार पनि त्यही भएको त्यही हो।
होइन, त्यसमा नि त
के भयो माथि त्यत्रो चाहिँ नि तपाईँको विश्लेषण गरौँ न, अलिकति विश्लेषण गरौँ। जस्तो डोजर त बाहिर निकालेको हो नि त, त्यो त एउटा तपाईँहरूले जितिसकेको देखिएको हो नि त, नैतिक रूपमा त हो, पुरै पूर्ण रूपमा नजितेको। तर तपाईँहरूले व्यवस्थापन किन गर्न नजानेको? तल तल झरेर युवाहरूलाई त्यो राँके जुलुस गर्न किन लाग्यो?
त्यो
शान्तिपूर्ण आन्दोलन गरेको थियो भने सामान्य र्याली लागेको थियो भने त पुलिसले हात लाउने दिन्थ्यो त, अधिकार थियो त।
यसमा नि एउटा कुरा होइन, यसमा एउटा कुरा प्रश्न हुनुहोस् भने त्यो जब स्क्याभेटरहरूलाई पछि ल्यायो नि, त्यसको भोलिपल्ट बिहान त्यहाँ तपाईँकै पत्रकार साथीहरूलाई पनि होइन त्यो ठेकेदार उसको गुन्डाहरूले कुटपिट गरेको छ, क्यामेरा गरेको छ।
त्यहाँनिर तपाईँहरू चुक्नुभयो क्या। त्यो त गऱ्यो त, हामी, म स्वयं छु त, म स्वयं पनि छु पिटाइ खाने।
त्यसले गर्दा होइन, मैले भन्नु खोजेको उनीहरूलाई त्यो राखे जुलुस न्यु मात्र हो, कुनै न कुनै रूपले उनीहरूले दमन गर्थे क्या, गर्ने उनीहरूको योजना थियो होइन। जस्तै दिन दहाडै पत्रकारहरूलाई आक्रमण गर्नु भनेको हो, त्यो उनीहरूमा त्यो योजना थियो होइन, त्यो मौका पाए त्यो ठिकै छ।
त्यो उनीहरूले न्यु खोजिरहेको थियो, किनकि माथिको रिस, माथि त प्रहरीहरू नराम्रो नलागोस्, प्रहरीहरू त भिजेको मुसै भएको थियो, हामी खिच्ने त हामी नै हो होइन। त्यो रिस त उहाँहरूले फेर्नुपर्ने थियो, त्यो बदला त लिनुपर्ने थियो। तर त्यसको लागि न्यु तपाईँहरूले ठ्याक्क त्यो चाहिँ त्यो राखे जुलुस गरेर होइन घरमाथि फ्याँक्ने, यता उता दायाँमा फ्याँक्ने होला, आन्दोलनकारीले फ्याँकेन, घुसपेट भयो, तर त्यो त उनीहरूलाई राम्रो एउटा सजिलो एउटा बहाना भयो नि त।
त्यहाँ अलिकति त्यो
त्यो कुरा तपाईँले अड्कल गर्न किन सक्नु भएन?
अनि त्यसमा चाहिँ अब अलिकति त्यहाँ स्ट्राटेजिक रूपले, रणनीतिक रूपले अलिकति जे हुनु पर्यो त्यो भएको थिएन। खालि फुङलिङमा आएर एउटा विजयको र्याली मात्र गरेको भए पनि हुने।
हो हो।
तर अब यो मुभमेन्ट भनेको कस्तो हुँदो रहेछ भने नि, अब यहाँ हामी 42वटा 40वटा घटकहरू छौँ होइन, त्यसमा सबैको आफ्नो विचारहरू हुन्छ होइन। त्यो एउटा मुभमेन्टको लिडरसिपले एउटा निर्णय गर्ला, कसैले के कामहरू गर्लान् होइन। त्यसले गर्दा मुभमेन्ट भनेको यो मुकुलुङ आन्दोलन मात्र होइन, होइन, हाम्रो नोकोसी आन्दोलन मात्र होइन, टिकापुर मधेस आन्दोलनहरूमा सबै प्लान गरेको रूपमा चाहिँ जाँदैन क्या। गइदिए राम्रो, तर प्लान गर्दा गर्दै पनि कहिले कहिले चाहिँ अब छिटपुटका भड्किन्छ र राज्यले त्यो भड्काउनु खोजिरहेको हुन्छ, आफैले मान्छे पठाइरहेको हुन्छ।
भड्किन्छ।
जस्तो तपाईँ त्यो जुन चाहिँ त्यो राँको माथि फालियो भने नि, त्यो राँको पहिला त्यो घरहरूबाट आयो भनेर भन्छन् होइन, नत्र भने त्यो राँको निभाउनु थालिएको ठाउँमा घरदेखि त्यो फुलहरू
घरबाट राँकहरू आएन, पानीहरू ढुङ्गोहरू केही वस्तुहरू फ्याँकियो त्यो, किनकि हामी त्यहाँ प्रत्यक्ष छौँ, हामीलाई थाहा छ।
ढुङ्गाहरू आयो, वस्तुहरू फ्याँकिए, त्यो फ्याँक्यो, फ्याँकेपछि त्यसले उत्तेजना ल्यायो। त्यो हाम्रो साथीहरू उत्तेजना नआएको भए राम्रो हुने, तर अब त्यो कस्तो हुँदो रहेछ भने त्यो फुङलिङ जस्तो बजारमा विशेष गरी बाहिरदेखि आएको साथीहरू होइन, बजारको बिचमा छ, माथिदेखि ढुङ्गामुढा हुन्छ, मान्छे त तर्सिन्छ नि त होइन, त्यसको रियाक्सन हुन्छ नि त होइन।
हुन्थ्यो।
त्यसले गर्दा त्यो नहुनु पर्ने दुर्घटनाहरू भएको हो।
अब भन्नुहोस्, तपाईँहरूको नो केबी नो कोशीमा पनि तपाईँहरू चुक्नुभयो, नो केबल कारमा पनि चुक्नुभयो। त्यहाँ धेरै होइन आन्दोलनको पक्षमा लड्नेहरू युवाहरू अथवा धेरै घाइतेहरू भए, अपाङ्गहरू भए। अब तपाईँहरूको यो केबल कार त कार्य निर्माण कार्य त रोकिया छैन।
यसमा तपाईँलाई म एउटा, हामी चुकेका छैनौँ होइन, अहिले जस्तो हाम्रो साथीहरू 20औंजना साथीहरू जसरी टिकापुरमा 20औंजनालाई थुनियो, अहिले हाम्रो 20औंजना साथीहरू अदालतमा धाइरहनु भएको छ। हामीले सकेको सहयोगहरू गरिरहेका छौँ, घाइतेहरूको सेवा गरिरहेका छौँ होइन। आन्दोलन भनेको उहाँहरू घाइते हुनुभयो, भोलि हामी पनि हुन सक्छौँ। आन्दोलन भनेको त्यो एउटा रिस्कै हुन्छ होइन, त्यो स्वीकार्नुपर्छ। त्यसले गर्दा हामी चुकेका छैनौँ। आन्दोलन भनेको त्यो पिसफुल रूपले जाने भए त धेरै कुरो सजिलो हुन्थ्यो, तर आन्दोलन एउटा प्लान वेमा जाँदैन होइन। तर तपाईँले एउटा के पनि विचार गर्नुपर्छ भने मुकुलुङ र नोकोसीको आन्दोलन म त सफल भएको, उसले लक्ष्य लिएको पुगिसकेको छैन होइन, प्राप्त भएको छैन, तर ऊ सफल छ कुनै हदसम्म। जस्तो अहिले पहिला कतिजनाले नेपालमा मुकुलुङ भन्ने नाम सुनेको थियो होला, अहिले धेरैले सुनेका छन् नि त। र अहिले पब्लिक लेभलमा मुकुलुङमा पाथिभरामा केबल कार बन्नु हुँदैन भन्ने धेरै व्यापक छ होइन, व्यापक छ। अब खालि हामीले नसकेको चाहिँ अब त्यो त्यहाँको अब त्यो पुलिसको बनेको घरहरू आदि त्यो अब भत्काउनु पर्ने भन्ने कसैले सम्झिन्छ भने त्यो भत्काइएको छैन। तर आन्दोलन सफल त्यतिमै पनि हुँदैन। अहिले त्यहाँनिर ठेकेदारहरूले राम्ररी काम गर्न सकेका छैनन्, किनभने त्यहाँ उनीहरूले श्रमिकहरू पनि पाएका छैनन् नि। किन श्रमिकहरूलाई पनि त डर त हुन्छ नि त होइन, त्यो उही श्रमिकमा किन त्यो बढी काम गर्यो। र त्यसबाहेक तपाईँ अर्को परिकल्पना गर्नुहोस्, पुलिस लगाएर रातको 3 बजे के अरे रुख काटेर अनि चाहिँ पुलिसको सुरक्षामा त्यो केबल कार बन्न सम्भव छ, चल्न सम्भव छ होइन?
होइन, अब बनाएरै देखाउँछु भनिरहेछ। अब कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीले समेत भनेको छ, तपाईँहरू गर्नुहोस्, हामी जस्तो सुकै तपाईँहरूलाई सहयोग गर्न पनि तयार छौँ भनेको मतलब गोली हान्न पनि परे पनि हामी तयार छौँ भनेको नि।
उसो भए अहिलेसम्म किन बनाएन त होइन? उसो गरेर देखाओस् न त होइन, उसले गरेर देखाओस्। उसले जति गोली हान्छ नि त्यति एमाले सखाप हुँदै जान्छ। टिकापुरमा त्यही देख्यो, मधेसमा त्यही देख्यो, जति गोली हानोस् होइन।
ल, तपाईँको लाइनबाट मैले प्रश्न गर्छु, तपाईँहरूले गरेको आन्दोलन केही हदसम्म उपलब्धिमूलक छ, त्यसको असर छ। तर जस्तो एउटा सानो उदाहरण मैले दिन चाहन्छु, गाउँठाउँमा अरिङ्गल काट्ने चलन छ क्या। त्यो अरिङ्गल काट्नलाई तपाईँको त्यो 5-6 दिनदेखि प्लानिङ गर्छ क्या त्यो अरिङ्गल काट्नेहरूले, यो कति उचाइमा छ, यसलाई कति बाँस चाहिन्छ, कति तपाईँको चाहिँ पुल्ठो कत्रो चाहिन्छ, यसको अरिङ्गालको त्यो घर दुलो कता छ। त्यो अरिङ्गल काट्नेले तपाईँको एक हप्ता अगाडिदेखि पूर्व प्लानिङ गरेर अनि त्यो राति जब 9-10 बज्छ नि, अनि त्यस्तो सुनसान रातमा गएर अरिङ्गल काट्छ, अनि त्यो च्याप्पसँगले त्यो गोला सबै नझारिकन सट्ट घरमा लिएर उसले मजाले फ्राई गरेर खान्छ क्या। एउटा अरिङ्गाल काट्नका लागि एउटा सामान्य त्यसलाई के भन्छ सिकारी होइन, त्यस्तो पूर्व प्लान, त्यस्तो राम्रो प्लानिङ गरेर जान्छ। तपाईँहरू त्यत्रो ठुलो राष्ट्र परिवर्तन गर्छु, यो प्रदेशको नामकरण चेन्ज गर्छु, मुकुमलुङको नो केबल कार खारेज गर्छु भनेर यस्तो ठुलो राष्ट्रिय इस्यु लिएर जानुहुन्छ, अनि कुनै बिना पूर्व त प्लानिङै छैन क्या तपाईँहरूको, प्लानिङै छैन।
यसमा मेरो विमति छ, किनभने हामी चाहिँ यो कोशीको नामाकरण मात्र होइन, यो एकल जातीय राज्यको सट्टा हामी बहुसांस्कृतिक राज्य बनाउने निर्माणकोमा लागेका छौँ।
त्यही भएर त राष्ट्रिय इस्यु भयो त।
नाम मात्र होइन, त्यो नाम मात्र फेर्ने होइन, हामी त अहिलेको सङ्घीयतालाई परिवर्तन गरेर कम्तीमा 10+1 को सङ्घीयता राख्ने हाम्रो योजना छ।
हो,
तर एउटा कुरा के मान्नुहोस् भने आज हामी प्लान गऱ्यौँ भोलि हुँदैन। जसरी त्यो एउटा मौरीको गोड काट्नको लागि तपाईँले अरिङ्गलको गोड काट्नको लागि एक हप्ताको लागि उसले प्लान बनायो भन्छ नि, यो त राज्यलाई फेर्ने योजना हो।
अरिङ्गलको कुरा
त्यो एक वर्षमा त्यो 13 महिनामा नहुन सक्छ, त्यो निरन्तर जारी राखिरहनु पर्छ होइन। तपाईँ जुनै कुनै पनि कुरा हेर्नुहोस्, पहिला एकदम नेपालमा जुन प्रजातन्त्र 46 सालमा पञ्चायत फाल्यो नि,
होइन, लाग्छ। हामी तपाईँहरू त हामीभन्दा धेरै सिनियर हो, हाम्रो पूजनीय हो तपाईँहरू होइन। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रो दाजु काकासम्मको मान्छे हो कि तपाईँहरूले धेरै भोग्नु भएको छ, देख्नु भएको छ। तर हामीले पनि देख्यौँ न त, 10 वर्ष 12 वर्ष जनयुद्ध, 12 वर्ष त जनयुद्ध गरेपछि बल्ल राजतन्त्र ढलेको नि त, त्यो कुरा देखाएको छु, लाग्छ। तर पनि तपाईँहरूले यति कुरा चाहिँ एनालाइसिस गर्ने कि नगर्ने त, रियलाइज मतलब आत्मा महसुस गर्ने कि आलोचना गर्ने कि नगर्ने त, आत्मा आलोचना कि जो आन्दोलनमा भएका जुन गतिविधिहरू हाम्रो अलिकति अपरिपक्वता भएको हो कि होइन भन्ने कुरा त तपाईँहरूको अपरिपक्वता भएकै हो नि त त्यहाँनिर।
अनि त्यसलाई म अपरिपक्वता भन्दिनँ। कुनै पनि काम गर्दाखेरि गल्तीहरू मिस्टेकहरू हुन्छन्, त्यो गल्तीलाई तपाईँले भने जस्तै एनालाइज गरेर यो यस्तो ठाउँमा गल्ती भयो, अब चाहिँ त्यसलाई ओभरकम गर्न यसो गर्नुपर्छ।
भनेर लाग्यो भने त्यो सफलताको बाटो हो। हामीले त्यो सबै कुरोहरू छलफल गरेका छौँ, विश्लेषण गरेका छौँ र त्यसैकै आधारमा हामी अगाडि बढिरहेको छौँ।
जे होस्,
जसले चाहिँ त्यो आफ्नो गल्तीहरूलाई रियलाइज गर्दैन नि, उसले सच्याउनु पर्छ, जसले सच्याउँदैन उसले त्यही दोहोऱ्याउँछ होइन।
त्रुटिहरू चाहिँ महसुस गर्नु पर्यो, परेन, सच्याउनु परेन।
त्यसले गर्दा त्यो चाहिँ निष्पक्ष रूपले वस्तुगत ढङ्गले छलफल गरेर विभिन्न व्यक्तिहरूबिच छलफल गरेर हाम्रो विभिन्न चरणमा छलफलहरू भएको छ होइन। त्यसले गर्दाखेरि त्यो अब के गल्ती भयो, के त्रुटि भयो, त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने किसिमले हामीसँग विभिन्न लेभलमा छलफल भएको छ र त्यो त्रुटिभन्दा माथि गइयो भने हामी सफल हुन्छौँ, त्यो भएको त्रुटिहरू हामी देखेनौँ भने त्यही दोहोरिन्छ र सफल भन्ने।
त्यो राज्यको दमनकारी नीति छ, एनी how दबाऊ र के गर परास्त गर भन्ने नै छ, अनि डिभाइड एन्ड रुल्स, फुटाउ र राज गर भन्ने नीति छँदैछ।
त्यसले
अब यस्तो अवस्थामा राज्यले बन्दुक गोली बारुद चलाइरहेको छ, तपाईँहरू खाली हात गइरहनु भएको छ, कसरी सम्भव हुन्छ? कसरी युद्ध छेड्नुहुन्छ तपाईँहरू?
यता सुन्नुहोस् न, म तपाईँलाई यसमा दुईवटा कुरा दिन्छु, दुईवटा कुरा उदाहरण दिन्छु कि विशेष गरी केपी ओली कम्युनिस्ट भएको नाताले, आफूलाई कम्युनिस्ट भएको नाताले तपाईँ अब वेस्ट बेङ्गाल त यहीँ नजिकै छ नि, ज्योति बासुले 30-35 वर्ष शासन गरे, त्यो एक अचानक हराउँछ भनेर त तपाईँले परिकल्पना गरेका थियौँ हामीले।
आन्दोलन कसरी छेड्नुहुन्छ?
सोभियत सङ्घ विश्वको दुईवटा मध्ये एउटा वर्ल्ड पावर अचानक हराउँछ भनेर हामीले परिकल्पना गरेका थियौँ। त्यसले गर्दाखेरि सत्ताहरू बन्दुक छ भन्नेमा तर्सिहाल्नु पर्दैन क्या। त्यो बन्दुकको पछि कति पपुलर सपोर्ट छ, त्यो पपुलर सपोर्ट जनताले पनि थाहा दिएको छ भने त्यो दह्रो राज्य हो। अहिले यहाँ केपी चोर भन्ने जहीँ त्यहीँ मान्छेले भन्छन्, इभन एमालेकै कार्यकर्ताले पनि केपी चोर भन्दा रहेछन्।
ठिक छ, होइन
भनेपछि मैले भनेको यो सत्तासँग त्यसरी डराउनु पर्दैन जति।
होइन ठिक छ, भावनाको हिसाबले तपाईँहरूलाई मानिलिउँ 75% तपाईँलाई सपोर्ट छ, तर युद्ध आन्दोलन भनेको त भावनाले मात्रै चल्दैन रहेछ नि त।
त्यसमा नि अब सब होइन, अब त्यो सबै तयारी खुलेआम छलफल गर्नु पनि मिल्दैन होइन।
त्यसको लागि त सशक्त तयारी तपाईँहरू गर्नुपर्छ है पर्छ।
सबै जे तयारी भइरहेको छ नि,
होइन, आवश्यक पऱ्यो भने तपाईँहरू तयार हुने कि नहुने त भोलि?
हामी तयारी हुँदैछौँ होइन। अब त्यो के के तयारी हुने राज्यलाई सुनाउनु जरुरत पनि छैन होइन, तर आफू त तयारी हुनु पऱ्यो नि त।
छैन। ल भन्नुहोस्, मुकुमलुङको नो केबल कार आन्दोलन कहाँ कहाँ अब निर्माण कार्य त रोकिएको छैन, बनाइ नै राखेको छ।
यता सुन्नुहोस् न, मुकुलुङमा जतिसुकै बनाओस् त्यो केबल कार चल्दैन। म कसैले मसँग बाजी ठोक्न पाउँछ भने म बाजी ठोक्न तयार छु, म पक्का हो, म बाजी ठोक्न तयार छु।
पक्का हो? तपाईँ सारा लाखौँ जनताको अगाडि तपाईँ बोलिरहनु भएको छ।
त्यो बन्दैन, चल्दैन होइन। म बोलिरहेको छु र उसले बनाए पनि चल्दैन, एक बन्दै बन्दैन। पुलिस 3 बजे राति रुख काटेर अनि कुनै विकासको काम तपाईँले कहीँ देख्नुभएको छ सफल भएको? 3 बजे राति रुख काटेको होइन। अनि त्यो पुलिसको घेरामा त्यो अहिले त्यो सशस्त्र प्रहरीको बन्दैछ, त्यस्तो कहीँ देख्नुभएको छ?
देखिया छैन, तर नेपालमा देखियो नि त, देखियो, आफ्नै देशमा देखियो।
होइन, त्यो उनीहरूले यतिको आन्दोलन गरेर धम्काएर कतै यिनीहरू डराउँछन्, तर्सिन्छन्। हम तर्सेका छन् त हाम्रो साथीहरू, तर्सिनु भएको छैन नि त। त्यसले गर्दाखेरि यो त म त यो मैले भन्ने गरेको त चन्द्र ढकाल जति उसले यो हात लामो राखिरहन्छ उसको डुब्ने काम ऊ बढी डुब्छ।
एउटा प्रश्न म सधैँ यो सबैलाई मैले कमन रूपमा गरिरहेको छु, यो कमन क्वेसन्सको रूपमा। चन्द्र ढकाल एउटा व्यक्ति हो नि, एउटा व्यक्तिको पछाडि एउटा पुरै राज्य, सिङ्गो राज्य किन लागिरहेको छ? तपाईँहरू आन्दोलनमै भेला भएको पनि त कमसेकम 8-10 हजार जनसङ्ख्यामा त भेला भइरहनु भएको छ। त्यो जनता ठुलो, जनताभन्दा त त्यो एउटा व्यक्ति ठुलो किन भयो? लाखौँ दसौँ हजार, तपाईँको भाषा भन्यो भने त लाखौँ जनता हो होइन, तर हामीले देखेको ल दसैँ हजार जनताभन्दा ठुलो त एउटा व्यक्ति होइन होला नि त। किन, के छ तपाईँहरू र त्यो ढकाल बिच, ढकालमा के फरक छ?
त्यसकारण त्यो के भन्छ भने तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यस किसिमको व्यवस्थालाई क्रोनी क्यापिटलिजम भन्छ। जस्तो जो बिचौला व्यापारीहरू, उनीहरू मेहनत गरेर होइन कि राज्यको मान्छे कर्मचारीलाई उनीहरूलाई के घुस खुवाएर, पैसा दिएर, सेयर दिएर मिलो मतोमा ठगी खाने होइन, काम सेटिङ गरेर, मेहनत गरेर होइन, सेटिङ गरेर।
ए तपाईँले भनेपछि त्यो सम्पूर्ण राज्यको त्यो शक्तिलाई नै पुरै फेददेखि टुप्पोसम्म होइन, जरादेखि टुप्पैसम्म सबै त्यो घुस खुवाएरै त्यसो परिचालन गरेको त।
नत्र भने तपाईँ त्यो अब त्यहाँको के अरे जनप्रतिनिधि योगेश भट्टराई होइन, उनी अहिले कति पपुलर अनपपुलर भएका छन्। अब उनले ताप्लेजुङदेखि चुनावै जित्दैनन्। उनले त्यो रिस्क किन लिँदैछन्? त्यत्रो राजनीतिक रिस्क उनले किन लिँदैछन्? त्यतिकै त लिँदैन नि त। उनले त उल्टो रिस्क लिनुपर्ने क्या। ऊ त के अरे यो आन्दोलनमा आउनुपर्ने हो जनतासँग। किन एउटा त प्रश्न देखिएको त्यो जग्गा सस्तोमा किनेर महँगोमा उनीहरूले भएको छ। अर्को थरीको मान्छेहरू भन्छन् उनलाई फ्रीमा के अरे सेयरहरू दिइएको छ, चन्द्र ढकाल हट्नु खोज्दैछ भन्छन्, तर यो फ्रीमा सेयर पाउनेहरूले चाहिँ त्यहाँ जबरजस्ती हट्नु हुँदैन भनेर भनिरह भन्छन्। अब सत्य के हो त्यो त सबै कुरा त कन्फर्म त गर्न सकिन्न, बजारमा सुनेको हल्ला, तर उनीहरूको व्यवहारले क्या, नत्र जनप्रतिनिधि त जनताको प्रति लाग्छ नि।
जबरजस्ती बनाउनै पर्छ।
उल्टा एउटा तपाईँले भनेको एउटा व्यापारीको प्रति ऊ एकदम डिफेन्ड गरिरहेको छ आफ्नो राजनीतिक साखलाई के अरे चुनौती दिएर।
ठ्याक्कै एउटै वडा भन्नुहोस्, पाथीभरा मुकुमलुङमा केबल कार बन्छ कि बन्दैन?
बन्दैन,
एक बन्दैन, दुई बन्दैन।
एक बन्दैन, दुई बन्दैन। म त्यो किन बन्दैन भनेर भन्छु नि, त्यहाँनिर त्यो सङ्घर्ष समितिको साथीहरू 5-6 वर्षदेखि लागिरहनु भएको छ होइन, खाइ नपाई लागिरहनु भएको छ है उहाँहरू होइन, उहाँहरू मर्न तयार हुनुहुन्छ त्यहाँको स्थानीय लोकलहरू। कोही मर्न तयार भएको ठाउँमा नाथे एउटा केबल कार कसैले बनाउँछ? भोलि बनायो भने पनि भोलि उडाइदिन्छन्। ज्यान फाल्नेसँग कसैले के गर्न सक्छ? ज्यान फाल्ने मान्छे तयार छ होइन।
अन्त मूर्खसँग भूत पनि डराउँछ भन्छन्।
होइन, मान्छे आस्थाको कारणले गर्दा ज्यान फाल्न तयार हुनुहुन्छ, त्यस्तोसँग त्यो केबल कार बन्ला त, बने पनि चल्न देला त होइन। त्यसले गर्दा एक त बन्दै बन्दैन।
ओके,
त्यसले गर्दा यो मैले देखेको पनि उहाँहरूको डेडिकेसन दिएपछि
अन्तमा अहिले मुकुमलुङमा अपडेट के छ तपाईँहरूको? पछिल्लो समय के वृक्षारोपण समथिङ समथिङ के छ? नेपाली जनतालाई मेसेज दिनुहोस् त, के छ अहिले पछिल्लो अपडेट?
अब हामी यसपालि के अरे यो जेठ 31 र असार 1 गते चाहिँ हाम्रो वृक्षारोपण 2 भनेर पहिलोपल्ट पोहोर साल पनि हामीले वृक्षारोपण रोप्यौँ। गुराँसको फुलहरू स्थानीय जुन चाहिँ यो केबल कार कम्पनीले काटेर ध्वस्त बनाएको थियो त्यसमा रोप्यौँ। यसपालि पनि हामी रोप्छौँ। अहिलेको हाम्रो कार्यक्रमहरू त्यही छ। त्यसबाहेक अरू अब हामी विभिन्न तरिकाले बिस्तारै त्यो बाहिर पर्दाफास हुन्छ होइन। जस्तो अब हामीले भनिहालौँ, संसदीय समितिमा पनि उजुरीको तयार भइरहेको छ, अख्तियारमा पनि हामी भ्रष्टाचारको उहरू दिन्छौँ होइन, विभिन्न तरिकाले अदालतमा हामी लडिरहेको छौँ। यसलाई सिद्धियो नभन्नुहोस्, बाहिर देखिँदैन। आन्दोलन भनेको खालि सडकमा उफ्रिनु मात्र होइन क्या, आन्दोलनको विभिन्न पक्षहरू हुन्छन्। जनचेतना एउटा पक्ष हो, पत्र पत्रिकामा यसरी के अरे तपाईँ प्रचार प्रसार गर्नु अर्को पक्ष हो। अब अख्तियार हुन्छ कि न्यायालयमा हुन्छ कि होइन, संसदीय समितिमा हुन्छ कि सडकमा हुन्छ कि कहाँ लड्नुपर्ने हो होइन, त्यो लड्नुपर्ने विभिन्न चरणमा हामी लडिरहेका छौँ। त्यो तयारी भइरहेको छ, अब बिस्तारै त्यो देखिन जान्छ।
ल ओके, तपाईँहरूलाई अल the best र आज महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएको।
दर्शकवृन्द, हामीलाई पछ्याउनुहोस् र आजको यो महत्त्वपूर्ण कुराकानी डाक्टर महेन्द्र लावतीसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया राख्नका लागि म विशेष अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।